तहको एजुकेसनको लेभल परिवर्तन हुँदैन, चाहे त्यो वकिल होस्, चाहे त्यो न्यायाधीश होस्, चाहे त्यो नेता होस्, चाहे त्यो इन्जिनियर होस्, चाहे त्यो डाक्टर होस्।
Thank you दाइ, thank you, thank you very much.
धन्यवाद।
सर्वोच्च बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता हरिशङ्कर न्यौलाज्यूलाई मञ्चमा आएर बस्नुहुनको लागि अनुरोध गर्दछु। अब यो वास्तवमा कस्तो थियो भने म सबै बार युनिटका साथीहरूलाई मञ्चमा बोलाउन चाहन्थेँ, त्यसो गर्न थाल्यो भने फेरि यो धेरै हुन्छ। अब हामी यो दुई दृष्टिकोणले यसलाई सँगसँगै अब अगाडि बढाउँछौँ। एउटा प्लेनरीमा केही लिडरहरूको कमेन्ट, बार लिडरहरूको कमेन्ट पनि सँगसँगै जानेछ भने केही बार लिडरहरूले तलबाट यसमा आफ्ना ओपिनियनहरू पनि व्यक्त गर्दै जानुहुनेछ। हामीले हिजो पनि यो कुरा भनेका छौँ। त्यसैले गर्दाखेरि म पहिलो यो कमेन्टको रूपमा यहाँ म फेरि सँगसँगै त्यो पनि बोल्दै जानेछु। समय एकदम 5 मिनट नै हो। अब म यहाँ टकटक गरेपछि बुझिदिनु होला भन्ने अनुरोध गर्दै सबैभन्दा पहिला चाहिँ यहाँ मलाई मेरो उतापट्टि सञ्चालन गर्ने समय भइरहनु भएको छ टीकाराम भट्टराईज्यू, पूर्व उपाध्यक्ष टीकाराम भट्टराईज्यूलाई 5 मिनटमै केही आफ्नो चल्छ आफ्नो प्रस्तुतिकरण राखिदिनुको लागि अनुरोध गर्दछु। यसमा बेस भएर, यो पुनर्संरचनामा बेस भएर
अध्यक्षज्यू, मञ्चमा उपस्थित हुनुभएका र सहभागी आदरणीय वरिष्ठ अधिवक्ता र अधिवक्ता मित्रहरू,
एकैछिन है, पूर्व मन्त्री, पूर्व सांसद, मन्त्री भनौँ भने मन्त्री माया गरेर पनि होला, कृष्ण भक्त पोखरेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। अनि त्यस्तै गरी वरिष्ठ अधिवक्ता एकराज भण्डारीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। वरिष्ठ अधिवक्ता एकराज भण्डारीज्यू मञ्चमै आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। टीकाराम सर, कन्टिन्यू प्लिज।
मेरो सुरु हुन आँट्यो। यो पुनर्संरचनाको विषयमा प्रादेशिक स्तरमा भएका छलफलमा पनि म आफू पनि सहभागी थिएँ। चार ठाउँमा धेरै विषयहरू त्यहाँ पनि प्रस्तुत भएका छन्। म एकदमै विषय केन्द्रित भएर यहाँ के कुरा राख्न चाहन्छु भन्दा, यो हामीले पुनर्संरचनाको कुरा गरे पनि हामी समग्र कन्स्टिट्युसनल रिफर्मको कुरा गरिरहेका छौँ र कन्स्टिट्युसनल रिफर्मको कुरा गर्ने पहिलो सरकारवाला स्टेक होल्डर, फर्स्ट स्टेक होल्डर भनेको जहाँसुकै पनि बार एसोसिएसन नै हो र कानुन व्यवसायको संस्था नै हो। त्यस अर्थमा नेपाल बार एसोसिएसनको यो कार्य समितिले कन्स्टिट्युसनल रिफर्मको जुन एजेन्डा उठाइरहेको छ, यो एजेन्डा एकदमै सान्दर्भिक छ। हाम्रो आफ्नै ऐतिहासिक पृष्ठभूमिलाई हामीले अलिकति मीमांसा गऱ्यौँ, सीमावलोकन गऱ्यौँ भने पनि 2013 सालमा स्थापना भएदेखि नै नेपाल बार एसोसिएसनले जहिले पनि कन्स्टिट्युसनल रिफर्मको एजेन्डालाई अन गरेको छ र आफूले अगाडि सारेको छ। यहाँ सबै कुरा भन्न समय छैन। 15 सालको त्यो कन्स्टिट्युसन रिफर्म जुन त्यो मसौदा कमिटीमा पनि कानुन व्यवसाय साथीहरू हुनुहुन्थ्यो। यद्यपि 19 सालको संविधानमा पनि राजा महेन्द्रले एकजना इन्डियन र बेलायती विशेषज्ञलाई समावेश गरेको हामी हिस्ट्रीमा पढ्न पाउँछौँ कानुन व्यवसायीलाई, तर त्यो लोकतान्त्रिक थिएन। 63 र 72 सालका सबै संविधानहरूमा कानुन व्यवसायहरूकै प्रभावको कारणले धेरै कुराहरू यहाँ पर्न गएका छन्। अब यो 10 वर्षको जुन अभ्यासमा हामीले जे कुरा भोग्यौँ र देख्यौँ, यसको इभ्यालुएसन गर्दाखेरि पनि अब कन्स्टिट्युसनमा रिफर्म जरुरी छ भन्ने कुरा स्थापित भएको छ। र अर्को विधिशास्त्रीय रूपमा र समाजशास्त्रीय रूपमा के भनिन्छ भने हरेक 10 वर्षमा सोसाइटीमा नयाँ पुस्ता र नयाँ पुस्ताको चिन्तन रिफ्लेक्ट हुन्छ। त्यो नयाँ पुस्ताको चिन्तनले नयाँ परिवर्तन गर्न चाहन्छ। त्यो परिवर्तनलाई एडप्ट गर्यो भने त्यो कन्स्टिट्युसन ड्युरेबल हुन्छ, त्यसलाई एडप्ट गर्न सकेन भने त्यो कन्स्टिट्युसन ड्युरेबल हुँदैन भनिन्छ। त्यो हिसाबले पनि संविधानमा रिफर्म आवश्यक छ भन्ने कुरा देखिएको छ। यो हिसाबले पनि यो उपयुक्त छ। अरू विषयगत समितिहरूमा छलफल होला, यहाँ न्याय प्रणालीको मात्रै होइन, यहाँ संविधान संशोधनका अरू निर्वाचन प्रणालीको बारेमा पनि विषयहरू उठेका छन्। निर्वाचन प्रणालीको कारणले सरकारले स्थिरता दिन सकेन भन्ने कुराहरू पनि उठेका छन् र समानुपातिक निर्वाचन प्रणालीमा जे जस्तो विसङ्गतिहरू देखियो, यो पार्टीका कार्यकर्ता, पार्टीभित्रका पनि गुटका कार्यकर्ता, त्यसपछि आफन्त र परिवारका मान्छेहरूलाई अनि त्यो सार्वभौम सत्ताको प्रयोग गर्ने ठाउँमा लिएर गइयो, यसले विकृति निम्त्यायो, त्यसैले त्यसलाई पपुलर भोटतर्फ लैजानुपर्छ भन्ने एजेन्डा पनि उठेको छ। सम्भवतः यो फाइनलमा प्रतिवेदन लेख्ने साथीहरूले यो कुरा पनि ध्यान दिनुहुन्छ होला। दोस्रो, यो जुडिसियरीको रिफर्मको कुरा गरिरहँदाखेरि यो यस अगाडि विभिन्न युनिभर्सिटीबाट आएका ती रिसर्च पेपरहरूलाई म सम्मान गर्छु, तर पर्सपेक्टिभ कहीँ न कहीँ फरक हुँदो रहेछ। प्योर एकाडेमिसियन, प्योर लयर र एउटा लोकसेवा पास गर्न आएको करियर जज अथवा कर्मचारीको आफ्नै पर्सपेक्टिभ हुँदो रहेछ। ती सबै पर्सपेक्टिभहरूलाई हामीले सम्मान गरेर एउटा साझा निष्कर्ष हामीले निकाल्नुपर्ने हुन्छ। त्यो निकालिरहँदाखेरि मुख्य रूपमा अहिले हामीले देखिएको भनेको संवैधानिक इजलासको लगभग औचित्य अहिले समाप्त भएको छ। म यसको कारणतर्फ जान चाहिनँ। यसको विकल्पको रूपमा दुईटा कुरा हुन सक्छन्। एउटा, यो संविधान बन्दैदेखिको अलग्गै संवैधानिक अदालत बनाउने, त्यो नै सबभन्दा तार्किक र उपयुक्त हो भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा। यदि त्यसो गर्न सम्भव छैन र हाम्रो एकमत भएन भने विकल्पको रूपमा पर्मानेन्ट कन्स्टिट्युसनल बेन्च, त्यो भनेको संवैधानिक इजलासमै नियुक्ति हुने र संवैधानिक इजलासबाटै उसको सेवानिवृत्त हुने। आज लुटपिट मुद्दा, भोलि कुटपिट मुद्दा, पर्सि जगको मुद्दा, अनि निकपर्सि संवैधानिक इजलासमा बसेर संवैधानिक मुद्दा हेर्ने यो परिपाटीले न हामी वकिलहरूको एक्सपर्टिज डेभलप भयो, न न्यायाधीशहरूको एक्सपर्टिज डेभलप भयो। त्यो आधारमा पनि यसको औचित्य पुष्टि भएन। यो दुईटा विकल्पमा छलफल गरौँ भन्ने मलाई लाग्दछ। र अर्को कुरा भनेको यो न्यायाधीशहरूको पदावधि नेपाल बार एसोसिएसनले एउटा प्रस्ताव गरेको छ। मेरो कुरा यसभन्दा अगाडि तेजमान सर र युवराज सरले पनि भन्नुभएको छ, 7 वर्ष या 9 वर्ष भन्दा पनि अहिले प्रधान न्यायाधीश हुन 3 वर्ष चाहिन्छ, प्रधान न्यायाधीशको पदावधि 5 वर्ष छ, 8 वर्ष त यसै भइहाल्यो। यो पदावधि यति भन्ने भन्दा पनि इन्ट्रीमा उमेर अवधि तोक्नु चाहिँ उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। त्यो भनेको 55 वर्ष या 57 वर्ष त्यो भनेर तोकियो भने त्यो वैज्ञानिक हुन्छ होला। त्यतातर्फ हाम्रो छलफल जाओस् भन्ने मैले निवेदन गर्न चाहेको छु। त्यसै गरी हाइकोर्टलाई अभिलेख कोर्ट बनाउने र स्थानीय तहले र अनि प्रदेश तहले बनाएका कानुनहरूको कन्स्टिट्युसनालिटीको टेस्ट गर्ने अधिकार हाइकोर्टलाई दिनुपर्छ। यसले हाम्रो सङ्घीयतालाई मजबुत बनाउँछ र सङ्घीयताको विरुद्धमा उठेका आवाजहरूलाई पनि यसले सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। र स्ट्रक्चरकै कुरा गर्दा हाम्रो संविधानको धारा 127 ले 3वटा अदालत, विशेषीकृत अदालत र स्थानीय न्यायिक निकायहरू भन्छ। त्यो स्थानीय न्यायिक निकाय कहाँ छ अहिले? कहीँ पनि छैन। अनुसूची 8 मा गएर स्थानीय अदालत भन्छ, संविधानले भनेको त्यो स्थानीय अदालत अहिले कहाँ छ? कहीँ पनि छैन। यो दुईटै कुरालाई सम्बोधन गर्न र एक्सेस टु जस्टिसको कुरालाई पनि हेर्नका लागि के गर्न सकिन्छ जस्तो मलाई लाग्दछ भने स्थानीय अदालत भनौँ वा न्यायिक निकाय भने हामी जे भनौँ, अदालत भन्नु नै उपयुक्त हुन्छ। यो अहिले स्थानीय न्यायिक जुन उसलाई दिएको छ, पालिकाहरूलाई दिएको अधिकार छ, त्यसलाई पनि मर्ज गरिदिउँ र स्थानीय तहमा कुनै न कुनै तहको स्थानीय अदालतको परिकल्पना गरौँ र त्यसको रिभ्यू पुनरावेदन चाहिँ जिल्ला अदालतले गर्ने काम गरियो भने त्यो उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। अन्तिममा मेरो समय सिद्धिन लागेको छ। यी सबै संविधान सुधारका कुरा गरिरहँदा र यो जुडिसियरीको रिफर्मको कुरा गरिरहँदा हाम्रा केही लिमिटेसनहरू छन्, त्यसमा हामीले बिर्सनु हुँदैन। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्याय, स्वतन्त्र न्यायपालिका, यी कोर भ्यालुज अफ the कन्स्टिट्युसनको हामी भित्रै रहेर हामी संविधान संशोधनका कुरा हामीले त्यो गर्नुपर्दछ। योभन्दा उत्कृष्ट संविधान सम्भवतः हामीले अर्को पाउन सक्दैनौँ। त्यसो भए हुनाले यी उपलब्धिहरूलाई संस्थागत गर्न र अझै यसलाई सबल बनाउनका लागि नै यो हामीले बार एसोसिएसनले यो कुरा गरिरहेको हुनाले बारको एकताबद्ध शक्ति प्रदर्शन गरौँ, संविधानमा संशोधन गरौँ, राजनीतिक दलहरूलाई स्थापना कालदेखि नै गाइड गर्दै आएको यो बार एसोसिएसनले अहिले पनि हामी गाइड गरौँ र हामी दलमा आबद्ध हुन्छौँ, यो हाम्रो अधिकारको कुरा हो। तर बारमा जहिले हामी साझा कुरा उठाउँछौँ, बार जहिल्यै वाचडगको भूमिका निर्वाह गर्ने हो। सरकारमा को छ भन्ने कुरा बारले कहिले पनि हेर्दैन। स्थायी प्रतिपक्ष त्यो बार हो। यो स्थायी प्रतिपक्षको भूमिकालाई जहिले पनि हामीले कायम गर्दै एकताबद्ध बार, सुदृढ बार, सक्षम बार, व्यावसायिक बारको रूपमा हामी यसलाई विकास गरेर आफ्ना राजनीतिक मान्यताहरूलाई हामीले यहाँ रिफ्लेक्ट हुन नदिउँ। सबैको साझा सहमतिले संविधान संशोधनको एजेन्डा बारले उठायो भन्ने सन्देश दिनु नै राजनीतिक दलहरूलाई एउटा ठुलो सन्देश हुनेछ। यो कुरामा सबै साथीहरूको एकताबद्ध यो एकताको आवश्यकता छ। यही कुरा अपिल गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद पूर्व उपाध्यक्षजी। म पूर्व महाधिवक्ता राघवलाल विद्युतजीलाई मञ्चमा आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। त्यसै गरी पूर्व महाधिवक्ता रमेश भण्डारीजीलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
सबैजनालाई, सातैजनालाई मञ्चमा आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। म डाक्टर चन्द्रकान्त ज्ञवालीलाई देखिरहेको छु, मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। सबैजनालाई डाक्टर साहब मञ्चमै आउनुहोस्, मञ्चमै आउनुहोस्। अनि त्यस्तै गरेर तर तपाईँको पेपर पनि छ, पेपर पनि बिस्तारै आउँछ पालो। अब ठाउँ चाहिँ खोज्दै त्यहाँ बस्नुपर्छ, त्यो चाहिँ हेर्नु होला। यो सम्मान हो, यो नेपाल बार एसोसिएसनको सम्मान हो। यसलाई यसरी पूर्णमान दाई बरु मञ्चमा आउनुहोस् न, यो त ठुलो कमिटी, पूर्णमान दाई त्यहीँ खुसी हुनुहुन्छ, त्यसैले उहाँलाई मैले त्यति नै भने। अब म फेरि के गर्छु भने एउटा कार्यपत्रतर्फ यहाँहरूको ध्यान आकर्षण गर्छु। रविनारायण खनालज्यू, वरिष्ठ अधिवक्ता रविनारायण खनालज्यूलाई उहाँ समितिमा जानुभएको छ। अब त्यस्तै गरी एउटा कार्यपत्रमा चाहिँ मुक्ति प्रधानज्यू, वरिष्ठ अधिवक्ता पूर्व महाधिवक्ता मुक्ति प्रधानज्यू बोलाएपछि पछि बोलाउन पाइन्छ, त्यो पनि राख्दै छैन। अब त्यसो भए दुईजना बोलाइसकेपछि मैले यता फर्कनुपर्छ। पूर्व महासचिव रमन श्रेष्ठज्यूलाई 5 मिनटमा आफ्नो डेलिभरेसन राखिदिनुको लागि अनुरोध गर्छु।
बार एसोसिएसनका अध्यक्षज्यू र डायसमा रहनुभएका सबै गुरुदेवदेखि सबै मेरा आदरणीय अग्रजहरू र समकालीन साथीहरू र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जहाँबाट आउनु भएको छ कानुन व्यवसायी मित्रहरू, अभिवादन। मलाई यो पुनर्संरचनाको कुरो गर्दा एउटा के भन्न मन छ भने संविधान जुन बन्यो, अहिले उपेन्द्र केसरीजीले जे राख्नुभयो त्यो नजिक छ संविधानभन्दा। 62-63को आन्दोलनपछि के कुरो थियो भने राज्यको पुनर्रचना गर्नुपर्छ भन्ने थियो। राज्यको पुनर्रचना गर्ने क्रममा राजनीतिक परिवर्तन भयो, सुपर स्ट्रक्चर चेन्ज भयो, बेसिक स्ट्रक्चर परिवर्तन भएन। यानि कि सेना, पुलिस, प्रशासन, न्यायालय जस्ताको तस्तै रह्यो। त्यो भनेको राज्य सञ्चालनको बेसिक कुरो थियो, आधार थियो। अनि त्यो कुरो जस्ताको तस्तै राखिसकेपछि अनि नयाँ संविधानले नयाँ परिणाम दिन सक्छ? सुपर स्ट्रक्चर चेन्ज भयो, नेताहरू चेन्ज भए, दलहरू आए, सरकार बनाए, तर प्रशासन कस्तो छ? उही पुरानै छ। न्यायाधीश कस्तो छ? उही पुरानै छ। पुलिस कस्तो छ? उही पुरानै छ। सेना कस्तो छ? उही पुरानै छ। अनि परिणाम हामीले के खोजेका छौँ? संविधान अनुसारको नयाँ। त्यसैले हामी कहाँ चुक्यौँ? त्यो चुक्ने कुरो गर्दा मलाई के भन्न मन लाग्छ भने नि, संवैधानिक अदालतको कुरो हामीले उठायौँ, यहाँ तपाईँ हुनुहुन्छ हेर्नुहोस्, जहिले पनि हामीले न्यायाधीशहरूसँग सम्झौता गरेका, न्यायाधीशहरूले जस्तो जस्तो भन्यो, संवैधानिक अदालतको काउन्टरमा संवैधानिक इजलास गठन गरेर हामीले त्यो संवैधानिक इजलास यस्तो पङ्गु छ हेर्नुहोस्, यहाँ फेरि त्यो संवैधानिक इजलास खारेज गर्नुपर्छ भन्ने कुरो कसैले उठाएको मैले सुनिनँ। एक महिनामा एक दिन पेशी चर्छ सोकजको लागि संवैधानिक इजलासको बिहिबार बुधबार, त्यसपछि पालाउन संविधानसँग कानुन बाल्यो भन्ने इस्युमा परेको मुद्दामा महिनाको एक दिन पेशी चर्छ, त्यो 6 महिनासम्म सोकजै हुने, फेरि बहस गर्ने टाइम छ। अहिले त्यो कार्यान्वयन भएको छैन। संवैधानिक इजलास सम्बन्धी नियमावली हेर्नु होला, जम्मा 30 मिनट बहस गर्न पाइन्छ हेर्नुहोस् एउटा मुद्दामा। त्यसैले मलाई के लाग्छ भने नि, यो अहिले हामी पुनर्रचनामा आयौँ, हेर्नुहोस् आयौँ, त्यसको कारण के थियो? मलाई लाग्छ गोपालजीले ल्याउनु भएको छ, यो पहिले आउनु पर्थ्यो, अहिले आएको। तर पुनर्रचनामा जो न्यायाधीशहरू छ नि त्यो सक्सेसरको रूपमा आएको छ, न्यायाधीशहरूको पुनर्नियुक्ति हुनुपर्छै पर्दैन, खै त आएको छैन न्यायाधीशहरूको पुनर्नियुक्ति। हामीले अहिले यहाँ व्यक्ति लक्षित हो भन्ने पनि आएको छ नि, 6 वर्ष 7 वर्षको कुरो आउँदा धेरै खाने भए हुनाले त्यो नियन्त्रण गर्न आयो कि भन्ने पनि छ। त पुनर्नियुक्ति भन्ने राखिदियो भने त सबै जान्छन्, नयाँ नियुक्ति हुने बेलामा ठिकै हुन्छ नि। अर्को मैले यहाँ के निवेदन गर्न चाहन्छु भने वास्तवमा हामीले गर्दा संविधान पनि बिग्रियो, सिस्टम पनि बिग्रियो। म अलिकति स्मरण गराउन चाहन्छु, न्याय परिषदमा बार एसोसिएसनको तर्फबाट पठाएका साथीहरूले के गर्नुभएको छ भने तपाईँहरूलाई थाहा छ नि, राम्रो ठिक काम गर्नुभएको छ? कसैले भन्न सक्छ ठिक काम गर्नुभएको छ? वासुदेव ढुङ्गाना बाहेक त्यसपछि आउनुभएका सबैले के के गर्नुभयो भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। सबभन्दा विवादित मान्छे खोजेर न्यायाधीश नियुक्ति गर्ने अनि गतिलो हुन्छ। सबभन्दा विवादित हिरा मोती खोजे जस्तो खोजे अरे सबभन्दा विवादित। त्यो कसले गरे? हामीले बारले पठाएको न्याय परिषदको सदस्यहरूले नियुक्ति गरे। अनि हामी अर्को कुरो त गर्छौँ। आज हामीले छलफल के गर्नु पर्यो भने बारले अब सार्वजनिक सुनवाई गर्नु पर्यो। जो न्याय परिषदको सदस्य पठाउँछ नि, बारमा बोलाएर कतिजनाको नाम आउँछ, तिनीहरूको बारेमा उसको हिस्ट्री पनि हेर्नु पर्यो, ऊ कति क्लिन छ भन्ने कुरो। अनि त्यहाँ पठाउने बेला हामीले भोटिङ गर्छौँ। हेर्नुहोस्, अहिले तपाईँको अहिले बारले जो पठाएको छ नि रामप्रसाद श्रेष्ठज्यू, बारले बोलाएको बेला पनि आउनु भनेर के गर्छ तिमीले? अब अरूलाई के भन्न जाने? त्यो प्रधान न्यायाधीशको के कुरो गर्ने? हामीले पठाएको मान्छेले त हामीलाई बन्धन परेको छ, अनि हामीलाई अरूले गर्छ कसैले? त्यसैले मैले एउटा कुरो यो अहिले संवैधानिक संरचनाको कुरो गर्दा, पुनर्रचनाको कुरो गर्दा दुई किसिमले चाहिँ कुरा अगाडि लानु पर्यो। एउटा रणनीतिक हिसाबले एकदम लङ टर्म, जस्तो युवराज सरले राख्नुभयो त्यो नयाँ संविधान नआइकन सम्भव छैन। हेर्नुहोस्, अब यही संविधानभित्र भएका सम्भावना भएका कुराहरू के के हुन् छुट्याउँ। अहिले संविधान संशोधन नगरिकन पनि गर्न सकिने केही कुरा छन् नि, त्यो पूर्णमान सरले ठ्याक्कै त्यो कुरो राखिदिनु भएन। यो संविधान अहिले संशोधन नगरिकन गर्न सकिने कुरो के छ, संविधान संशोधन गर्नुपर्ने कुरो के के हो, त्यो छुट्याउँ। त्यसपछि यो पुनर्रचना भ्रष्टाचारसँग पनि जोडिन्छ कि अहिले न्यायालयमा भ्रष्टाचार छ कि छैन भनेर कसैले सोध्यो भने छैन भन्ने मान्छे कोही पाइन्छ? तपाईँ कोही छैन जस्तो लाग्छ मलाई। अझ अहिले त यो गोलाले फेरि अर्को कुरो के गरिरहेको छ भने पहिला पहिला गोला थिएन, मुख्य न्यायाधीश र प्रधान न्यायाधीश तोक्थे, पेशी पनि पेशी तोक्ने कुरै किनबेच हुन्थ्यो अरे हेर्नुहोस्। अहिले अब त्यहाँ गति गरिरहेको छ कि गुट बनाएको छ न्यायाधीशहरूले, जसका पछि पनि एउटै फैसला हुन्छ अरे। यस्तो गुट बनाएको छ जो न्यायाधीशका परे पनि एउटै फैसला हुन्छ। त्यो घुस खानेले पनि के गर्दो रहेछ भने नयाँ नयाँ टेक्नोलोजीहरू अपनाउँदो रहेछ। त्यसैले अब यो भ्रष्टाचारसँग पनि सम्बन्धित छ पुनर्रचना। समुदाय हेर्नुहुन्छ नि, समुदायले भन्नुभयो होइन टिभीमा हामी घुस खुवाउँछौँ, न्यायाधीशले खान्छ भन्नु। तर हामी यो कुरो भन्दैनौँ, कसले कसले खान्छ पनि भन्दैन, कसले कसले खुवाउँछ पनि भन्दैन। र मलाई अर्को एउटा यो आजको दिनमा मलाई भन्न मन लागेको के छ भने त्यो हाम्रो कार्यकारिणी परिषद भन्ने थियो, बडो प्रभावकारी थियो। हामी त्यहाँ के छलफल गर्थ्यौँ भने नि न्यायपालिकाको बारेमा कस्तो रणनीति बनाउनु पर्छ भन्ने कुरो छलफल गर्थ्यौँ। अब बारलाई गाह्रो भयो शेरबहादुरजीको पालामा, शेरबहादुर केसीजीको पालामा त्यो 6-6 महिनामा गर्ने कार्यकारिणी परिषद जरुरी छ, एक एक वर्षमा गर्ने भनेर त्यसलाई संशोधन गरिदिनु भयो। न्यायाधीशहरूलाई पनि खासा भयो, आलोचना सुन्नै पऱ्यो। त्यसैले यो परिणाम आउनलाई हामी दोषी छौँ है। अब हाम्रो मूल्याङ्कन गरौँ हामीले। अब हामीले घुस खाने वकिलको पनि नाम सार्वजनिक गर्नु पर्यो। अब बार काउन्सिल भन्ने छ, त्यहाँ उकिल पऱ्यो भने कहिले त्यो निर्णय नै हुन्न। तपाईँहरूले सुन्नु भएको छ वकिललाई कारवाही भयो भने निर्णय नै हुन्न। उपाध्यक्ष, हाम्रो बार काउन्सिलको उपाध्यक्ष गोपाल कृष्ण घिमिरे कतिवटा निर्णय गर्नुभयो कुनै? त्यसैले हामीले अरूलाई भन्ने कुरो ठिकै छ भन्दै गरौँला, हामीलाई चाहिँ हामीले गर्नुपर्ने कुरो के हो? हामी यहाँ अहिले हामीले राखेका छौँ नि त, के अरे सक्षम कानुन व्यवसायी मोरालिटी बार सक्षम त सक्षमै भएको। अहिले जुन यो समिति बनाएको छ, समितिमा पनि अलिकति।